नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष भेके थापा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले माछो–माछो भ्यागुतो बनायो। अर्थात् बितेको 11 महिना यो सरकारले नेतृत्व गरेको छ। यो सरकारको नेतृत्वमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन्। गत वर्षको पुस 10 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सत्ताको अङ्कगणित मिलाएर सत्ताको नेतृत्व हत्याएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यस यता 11 महिना गुजारेका छन्। उनको नेतृत्वको यो 11 महिनालाई आम जनताले एउटा निराशा, वितृष्णा, उत्तेजना र जनविद्रोहको संयोगका रूपमा हेरेका छन्। जनआकाङ्क्षाहरू यो 11 महिनामा पुरा हुन सकेनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट आश गरिएका कामहरू लथालिङ्ग छन्। कतिपय त्यो निराशावादी चरणमा पुगेर निम्टिएका छन्, या भन्ने हो भने परिणामविहीन बनेर टुङ्गिएका छन्। पछिल्लो 11 महिनाको अवस्थालाई हेर्ने हो भने निकै कहाली लाग्दो अवस्था छ। यो 11 महिनामा उपलब्धिविहीन धेरै काम सरकारले गरेको छ। त्यो उपलब्धिको कुनै हिसाब, कुनै लेखाजोखा छैन। फलत सरकारका काम कारबाहीहरू लथालिङ्ग बने। त्यो काम कारबाहीको लथालिङ्ग बन्नुको परिणाम जनताले भोगिरहेका छन् र जनताहरू अहिले जीवन मरणको दोसाँधमा बाँच्नुपर्ने अवस्था छ। एउटा सामान्य नागरिकका लागि यो देशमा कुनै पनि खाले सुविधा छैन, या भन्ने हो भने सामान्य नागरिक त यो देशमा बाँच्न सक्ने खालको अवस्था पनि छैन। हरेक क्षेत्रमा भ्रष्टाचारी छ, भ्रष्टाचार भइरहेको छ। हरेक क्षेत्रमा सोर्स फोर्स पावरको कुराहरू चल्छ। कुनै पनि ठाउँमा भन्सुनका आधारमा भन्सुनभन्दा बाहिरको काम हुँदैन। सामान्य नागरिक एउटा सिस्टममा चल्न खोज्दाखेरि उसले घुस बुझाउनुपर्छ, उसले नेताको पावर लगाउनुपर्छ, उसले ठुला मान्छे खोज्नुपर्छ पहिला, त्यसपछि मात्रै काम हुन्छ। यो रीतिथितिलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो पछिल्लो समय तेस्रो कार्यकालमा यसलाई चाहिँ निमिट्यान्न पार्ने, अब सब कुरा सिस्टममा चल्छ, अब जनताहरू एउटा सिस्टममा काम गराउँछन्, जनताहरूलाई कुनै दुःख हुँदैन, कुनै लाइन लाग्नुपर्ने अवस्था हुँदैन भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको केही दिनमै घोषणा गरे। त्यसै अनुसार राहदानी विभागको लाइन हटाइयो। त्यहाँ गएर सरकारका उपप्रधानमन्त्रीहरूले चाहिँ अनुगमन गरे। त्यो खालको अवस्थाबाट गुज्रिँदै गुज्रिँदै अहिलेसम्म आइपुग्दा 11 महिनासम्म बिताइसक्दा त्यो निकै कहाली लाग्दो अवस्था अहिले पनि देखिएको छ। यो बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले निकै काण्डहरू मच्चायो, ठुल्ठुला काण्डहरू। ती काण्डहरूका विषयमा हामी कुराकानी गर्दैछौँ। काण्डहरू, केही प्रमुख काण्डहरू, जस्तो कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले यो 11 महिनामा केही निर्णायक काण्डहरू मच्चाएको छ, ठुला काण्डहरू। ती काण्डहरूमा सरकार आलोचित भन्दा अर्को भन्ने काम गरेको छैन। जस्तो कि नागरिकता विधेयक ल्यायो सरकारले। यो नागरिकता विधेयक सरकारको सौदाबाजीका हिसाबले राष्ट्रपति रामचन्द्र पौडेलले त्यसमा लाल मोहर धस्काउने काम गरेपछि भारत भ्रमणकै दिन यो नागरिकता विधेयक पास भएको छ, प्रमाणीकरण भएको छ। यो निकै विवादित विषय थियो नेपाली जनमानसमा। यस्तै गरी रेशम चौधरीको आम माफी प्रकरण, उनलाई चाहिँ सरकारले सत्ताको जोड घटाउलाई हेरेर आम माफी दियो, यो एउटा विषय भयो। रिगल रिहा भएर पुनः पक्राउ प्रकरण, यो निकै चाखलाग्दो र पछिल्लो समय निकै चलेको प्रकरण हो। यो प्रकरण समेत सरकारले आफ्नो सौदाबाजी र सत्ताको सेटिङमा राष्ट्रपति रामचन्द्र पौडेलले एउटा जघन्य अपराधका दोषीलाई आम माफी दिए। सर्वत्र आलोचना भयो, सर्वोच्चमा मुद्दा पर्यो र फलत अहिले उनी फेरि जेल जाने अवस्था बनेको छ। यसै गरी सुन प्रकरण, एयरपोर्टबाट निस्किएको 100 किलो भनिएको सुन विमानस्थल बाहिरिन बित्तिकै राजस्व अनुसन्धान विभागले समातेको थियो। पछि त्यसलाई लेखाजोखा जोड घटाउ गर्दा त्यसलाई जोख्दाखेरि त्यो 60 किलोमा झऱ्यो र त्यसको अनुसन्धान निकै मच्यो मच्यो थच्योको अवस्थामा पुग्यो। अहिलेसम्म पनि अनुसन्धान टुङ्गोमा पुग्न सकिरहेको छैन। यसका मुख्य दोषीहरू को को हुन् अहिलेसम्म पक्राउ पर्न सकिरहेका छैनन्। मालिक को हुन्, सुन कसले किनेको हो, कहाँबाट कसरी कुन मालिकसम्म पुर्याउनका लागि यो सुन नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ट्रान्जिट बनेको थियो, त्यसको समेत लेखाजोखा अहिलेसम्म छैन र मुख्य पात्र यसका पनि अहिलेसम्म पक्राउ परेका छैनन्। यसै गरी बालुवाटारको जग्गा प्रकरण, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबैभन्दा बढी वाहवाही पाएको प्रकरण भनेको बालुवाटारको जग्गा प्रकरण हो। यो प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठले समेत निकै ठुलो प्रशंसा बटुले। तर अन्तिममा आएर यो प्रकरणका दोषी भनिएका पात्रहरू यसका मुख्य अभियुक्तहरूलाई अहिले सरकारले रिहा गरेको छ। त्यो अदालतको प्रक्रियाबाट रिहा भएका छन् उनीहरू र यो प्रकरण पनि एक हिसाबले यो नाम मात्रै लिने खालको प्रकरण बन्यो, यसले समेत उपलब्धि दिन सकेन, परिणाम दिन नसक्ने अवस्थामा अहिले पुगिरहेको छ। यसको अनुसन्धान पनि अहिले चलिरहेको छ। यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणको विषय छ। यो सरकारको सबैभन्दा ठुलो प्रकरण होला नक्कली भुटानी शरणार्थी प्रकरण। यो प्रकरणमा 875 जनाभन्दा बढी नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाँदै गरेको एउटा गिरोह समातियो। त्यसमा उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायतका ठुला माछाहरू चाहिँ यसमा समातिएका छन्। तर ती पात्रहरूभन्दा अर्को व्यक्ति यसमा तानिन सकेको छैन। पछिल्लो समय केही व्यक्तिहरू पक्राउ गर्नुपर्ने त्यो पत्रमा छन्, त्यो निशानामा छन्, तर उनीहरूलाई अहिलेसम्म छुट दिइएको छ। यसका मुख्य बिचौलिया भनिएका, मुख्य पात्रहरू भनिएका व्यक्तिहरू अहिलेसम्म पनि पक्राउ परेका छैनन्। यो अनुसन्धान यसै लथालिङ्ग हुँदैछ। अहिले दोस्रो चरणको अनुसन्धान अन्तिम चरणमा छ। तर अहिले यो अनुसन्धानमा समेत पूर्व गृहमन्त्रीहरू, पूर्व मन्त्रीहरू पक्राउ परेका जो ठुल्ठुला भिआइपीहरू छन् उनीहरूलाई उन्मुक्ति दिने गरी नेपाल प्रहरी सिआइबीले चाहिँ अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको विषय चाहिँ यति बेला सतहमा छ। यसै गरी अहिले आएर जाजरकोटमा भूकम्प गयो। त्यो भूकम्पले 153 जना नागरिकहरू मरेका छन्, तर त्यही नागरिकहरूलाई समयमा सरकारले राहत पुर्याउन सकेन। अझ कतिसम्मको विषय सार्वजनिक भयो भने नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले राहत बोकेर गएको ट्रक नै हाइज्याक गरी आफ्नो जिल्लामा पुर्याएको र राहत कब्जा गरेको विषय समेत सतहमा आयो। यस विषयमा समेत सरकारले केही गर्न सकेन र पीडितहरू अहिलेसम्म पनि त्यो राहतविहीन अवस्थामा छन्। उनीहरूले पाउनुपर्ने जति राहत पाएका छैनन्। कतिपय स्वतन्त्र सङ्घ संस्थाहरू त्यहाँ पुगेर राहत वितरण गरिरहेका छन्। सरकारको पक्षबाट, सरकारको साइडबाट हुनुपर्ने कामहरू अझै पनि उपयुक्त ढङ्गबाट हुन सकिरहेका छैनन्। पुनःनिर्माण र पुनःस्थापनाका विषयहरू अझै पनि ओझेलमा परेका छन्। यस्तो कहाली लाग्दो अवस्था त्यहाँका भूकम्प पीडितहरूले बेहोरिरहेका छन्। तर उनीहरूको त्यो सवाल सार्वजनिक सङ्घ संस्थाहरूमा, सार्वजनिक मिडियाहरूमा, सार्वजनिक त्यो प्लेटफर्महरूमा उठिरहेका बेला फेरि यता अर्को काण्ड मच्चियो, दुर्गा प्रसाईं र नेकपा एमालेको युवा सङ्गठनको काण्ड। उनीहरू दुवै शक्ति देखाउने होटमा उत्रिँदाखेरि जाजरकोटको त्यो भूकम्प अहिले ओझेलमा परेको छ भने त्यहाँका पीडितहरूले राहत पाए कि पाएनन् भन्ने विषय समेत ओझेलमा छ। सरकारको त्यहाँ उपस्थिति कस्तो छ, पुनर्निर्माण र पुनःस्थापनाका कामहरू कसरी भइरहेका छन् भन्ने विषय समेत ओझेलमा परेका छन्। यो खालको अवस्था छ। अब फेरि अर्को काण्ड छ, दुर्गा प्रसाईं काण्ड। मेडिकल व्यवसायी दुर्गा प्रसाईंले सडकमा आफ्नो शक्ति देखाउने भनेर मङ्सिर 7लाई एउटा मिति तोकेर उनले जुन खालको शक्ति प्रदर्शन गराउने त्यो तयारी गरेका थिए, त्यसै अनुसार मङ्सिर 7मा काठमाडौँमा भव्य प्रदर्शन पनि भयो। दुर्गा प्रसाईंका पक्षमा हजारौँ जनता सडकमा ओर्लिए। सँगसँगै उनलाई काउन्टर दिनका लागि नेकपा एमालेको युवा दस्ता, युवा सङ्घले समेत तिनकुनेमा शक्ति प्रदर्शन गर्यो। बल्खु र तिनकुने बीचको त्यो मुठभेड समेत तपाईँ हामीले बेहोरेका छौँ। सरकार अहिले तिनै पात्रबाट डराएको छ। फेरि दुर्गा प्रसाईं जस्ता एउटा सामान्य पात्रको पछि सरकारले अहिले राज्य शक्ति खन्याएको छ। उनको आन्दोलनलाई तुहाउनका लागि ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरेर कब्जा गरिएको छ। उनलाई भनेको स्थानमा प्रदर्शन गर्न दिइएको छैन। उनका अगाडि पछाडि अहिले प्रदर्शनकारीभन्दा बढी त सुरक्षाकर्मीको फौज छ। यो अवस्थाबाट सरकार एउटा व्यवस्था विरोधी पात्र भन्दै दुर्गा प्रसाईंबाट तर्सिरहेको छ र दुर्गा प्रसाईं जस्ता पात्रहरूबाट यो गणतन्त्र खतरामा परेको छ भनेर यति बेला चाहिँ उसले पटाक्षेपहरू गरिरहेको छ, त्यसका सम्भावनाहरू देखाइरहेको छ। र प्रमुख प्रतिपक्षको अवस्था हेर्ने हो भने यति बेला पछिल्लो 11 महिनामा प्रचण्डलाई सत्तामा पुर्याएर सत्तामा गएर त्यसको केही महिनापछि बाहिरिएर अहिले प्रतिपक्षको बेन्चमा पुगिसकेपछि प्रमुख प्रतिपक्षको अवस्था भनेको रुवाबासीमा मात्रै सीमित बनेको छ। उसले उठाउनु पर्ने यथेष्ट एजेन्डाहरू अझै पनि उठाउन सकिरहेको छैन। खालि त्यो सत्ताको किचलो र एउटा तल्लो स्तरमा झरेर अभिव्यक्तिहरू दिनु, गाली गलौज गर्नु, त्यो दुर्गा प्रसाईं जस्ता पात्रहरूसँग चाहिँ जोरी खोज्नु, उसँग भिड्नु र त्यही गलफत्तीमै रमाउनु चाहिँ यति बेला प्रमुख प्रतिपक्षको भूमिका जस्तो बनेको छ। देशमा प्रमुख प्रतिपक्ष छ कि छैन भन्ने खालको अवस्था समेत यति बेला छ। मुख्य मुद्दाहरूमा प्रमुख तीन नेताहरू बस्छन्, सेटिङ मिलाउँछन्, उनीहरूले त्यो कुरा सबै मिलाइसक्छन् र अरू साना साना जो जो कुराहरू छन् ती कुराहरूमा चाहिँ सबै नेताहरूको चाहिँ रुवाबासी चलिरहेको छ।
यो अवस्थाबाट पछिल्लो 11 महिनाको प्रचण्ड नेतृत्वको सरकारले काम कारबाही गरेको छ। यता जनताहरू भने दिनदिनै समस्याबाट गुज्रिरहेका छन्। उनीहरूले भने जस्तो सुशासन पाउन सकिरहेका छैनन्। खालि सरकार सुशासनभन्दा कुशासनको बाटोतर्फ अघि बढिरहेको छ। जनतालाई सम्बोधन गर्नुपर्ने मुद्दाहरू अझै पनि सम्बोधन हुन सकिरहेका छैनन्। सरकारका तर्फबाट, प्रतिपक्षका तर्फबाट, आम तहबाट अहिले नागरिकहरू शास्ति खेपिरहेका छन्। यता दुर्गा प्रसाईं जस्ता पात्रहरू ब्याङ्क वित्तीय संस्थाहरूको रेडबाट पीडित भएका व्यक्तिहरूलाई साथमा लिएर आन्दोलन छेडिरहेका छन्। उनीहरूले यो सरकार, यो व्यवस्थाले काम गर्न सकेन भनेर व्यवस्था पल्टाउने सम्मका धम्कीहरू अहिलेका सरकार, अहिलेका राजनैतिक दल, अहिलेका नेताहरूको काम कारबाहीबाट उनीहरूले त्यो खालको गतिविधि चलाइरहेका छन्। हिजो मात्रै सिपलमा दुर्गा प्रसाईंको प्रदर्शन थियो। दुर्गा प्रसाईंले त्यहाँ के भने भने अहिले मैले राजा बोक्नुपर्ने अवस्था किन आयो त? किन आयो भने ओली, प्रचण्ड, देउबा जस्ता पात्रहरूले नै मलाई राजा बोक्न बाध्य बनाए, किनकि उनीहरूले समयमा काम गर्न सकेनन्, सुशासन दिन सकेनन्। अहिले उनीहरूले राम्रो गरिदिएको भए हामी यसरी चाहिँ मैदानमा उत्रिएर विरोध गर्नुपर्ने, जनविद्रोह छेड्नुपर्ने अवस्था आउने थिएन भनेर उनीहरू यति बेला चाहिँ भनिरहेका छन्। मूलत अहिलेको कारक भनेको सत्ता सञ्चालक अहिलेका राजनैतिक दलहरू नै बनेका छन्। अब यो व्यवस्था पल्टिने कि राजनैतिक दल सच्चिने भन्ने सम्मको बहस हुन थालिसकेको छ। यस्तो अवस्थामा आम तहका भुइँ मान्छेका, एउटा सानोभन्दा सानो भुइँ मान्छेका मुद्दाहरू कसरी सम्बोधन हुन्छन् भन्ने विषय नै प्रधान बनेको छ। आजको न्युज एन्ड भ्युजमा पनि हामीले तपाईँका यस्तै यस्तै विचारहरू बुझ्नेछौँ र एउटा आम सर्वसाधारणका लागि यो देशमा के छ, उसले कसरी बाँच्नु परिरहेको छ भन्ने विषय समेत हामी तपाईँहरूसँग सवाल जवाब र कुराकानी गर्नेछौँ। र त्योभन्दा पहिले एउटा भुइँ मान्छेका कुराहरू समेटेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट देखाउँछौँ, त्यसपछि तपाईँसँग कुराकानी गर्नका लागि आउनेछौँ। हामीले स्क्रिनमा देखाएको टेलिफोन नम्बरमा तपाईँहरूले टेलिफोन गरेर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। हेरौँ यो रिपोर्ट।
केही दिनअघि मात्रै नवलपरासीका 38 वर्षीय टलबहादुर परियारले आफ्नो किडनी नै बिक्रीमा रहेको सूचना सार्वजनिक गरे, जहाँ मोबाइल नम्बर र ब्लड ग्रुपबारे पनि जानकारी दिएको थियो। उनले ब्याङ्क ऋण मार्फत एउटा हात्ती गाडी किनेको र उक्त गाडीको किस्ता तिर्न नसक्दा किस्ता तिर्नकै लागि मृगौला बिक्रीमा राखेका रहेछन्। ब्याङ्कबाट ऋण लिएर किनेको गाडी पनि बिक्री गरेर कुवैत गएकी श्रीमतीको अत्तो पत्तो छैन। सुकुम्बासी बस्तीका उनलाई छाक टार्नका लागि पनि मृगौला बेच्नुपर्ने बाध्यता थियो। यो त भयो टलबहादुरको व्यथा। शनिबार साँझ एक युवकले मोटरसाइकल वर्कसपलाई 28,000 रुपैयाँ तिर्न नसक्दा आत्महत्याको प्रयास गरे। उनका अनुसार वर्कसपले पटक पटक पैसा तिर्नका लागि दबाब दिएको थियो। पैसा तिर्न नसकेकै कारण उनी सामाजिक सञ्जालमा लाइभ आएर आत्महत्या गर्न लागेको बताएका थिए। भाग्यवश उनलाई प्रहरीले उद्धार गरेको छ। त्यही समयमा काठमाडौँको सिफलमा लघुवित्त र सहकारी पीडितहरू दुर्गा प्रसाईलाई विश्वास गरेकै भरमा ऋण मिनाहाको पर्खाइमा बसिरहेका थिए। 28,000 रुपैयाँ तिर्न नसक्दा मानिसहरू आत्महत्याको बाटो रोज्न बाध्य भइरहेका बेला लाखौं ऋण लिएर तिर्न नसकेकाहरूलाई सहकारी र लघुवित्तले कति तनाव दिइरहेको थियो होला। कतिपय लघुवित्तले त किडनी बेचेर भए पनि ऋण तिर्न दबाब दिएका समाचार नै आए। अर्थात् यो भनौं, अहिले ऋण लिएकाहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आतंक नै मचाएका छन्। ब्याजदर आकाशिएको छ। मध्यम वर्गका नागरिक ब्याङ्कको ब्याज तिर्नै नसकेर थलिएका छन्। त्यही बेला व्यवसायी दुर्गा प्रसाईले ती पीडितहरूलाई ललिपप देखाउँदै भने, मलाई साथ देऊ, राज संस्था फर्काउँछु, कसैले पनि ऋण तिर्नु पर्दैन। दैनिक तनाव खेपिरहेका पीडितहरूका लागि राज संस्था भन्दा पनि ऋण मिनाहा हुने ठूलो भरोसा छ। त्यसैले पनि राजतन्त्र फर्काउने आन्दोलनमा उनीहरू प्रसाईको काँध थापेर काठमाडौँ आए। उनीहरू ऋण मिनाहा नभएसम्म सिफलमै बिस्तारा लगाउने, खानपिन गर्ने र फोहोर पनि त्यही गर्ने सम्मको अवस्थामा पुगेका थिए। उनीहरूकै भिडले दुर्गा प्रसाई नेता बने। उनको आन्दोलन सेलाउँदै जाँदा गणतन्त्रवादी सबैभन्दा खुसी देखिए। तर ऋण मिनाहा हुने अपेक्षाका साथ काठमाडौँ आएका पीडितहरूको भावनामाथि भने खेलबाड भएको छ। प्रसाईप्रति पनि उनीहरूको भरोसा अब टुटेको छ।
पीड़ित ई लघु वित्तीय संस्था पीड़ित कऽ देल, बड़का बड़का धनिक लोग पीड़ित हमनी के गरीब बना देल। अब ब्याज के ब्याज जोड़ के, ब्याज के ब्याज जोड़ के लॉकडाउन लागल, हमनी के किस्ता देवे ना सकली।
पर्नु त तिर्ते तिर्ते त हल छ, सब तिर के हार गया, खेत बेच के हार गया। हाँ, खेत बेच लिया, तिरै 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 दे दिया। तो यो खेत बेच लिया तो यो कुछ नहीं है हमारा।
न होई त कथी करम, यही ला मर जाम। घरहु फाँसीए झूले के बाके, केनहु फाँसीए झूले के बा। अब बैंक वाला जाई, बैंक वाला के डरे हमनी केने केने कायमो से बनिए फाँसीए झूले के बा, केनहु त झूलिए जाए, का करम हमनी।
अर्थतन्त्र शिथिल बन्दै जाँदा आर्थिक गतिविधि चलायमान छैन। नयाँ व्यवसाय सुरु गर्नेहरूमा पनि लगानी डुब्ने डर उत्तिकै भएकाले आत्मविश्वास छैन। सहकारी, लघुवित्त, माइक्रो फाइनेन्स र ब्याङ्कको ब्याज उच्च भएर तिर्न नसक्ने अवस्थामा ऋणी पुग्दा ब्याङ्कहरूको पनि अर्कै चिन्ता छ।
ऋण तिर्नुको सट्टा मिनाहाको आश्वासनमा सडकमा आउनेहरूका कारण बैंकहरू समेत लगानी डुब्ने डरमा ऋण दिनै डराइरहेका छन्। तर सरकार भने यी समस्यामा संवेदनशील देखिँदैन। यसअघि नै बैंकबाट ऋण लिएकाहरू पनि कोभिड लगायतका समस्याले ऋण तिर्न सक्ने अवस्थामा छैनन्। सहकारी पीडितको संख्या अचाक्ली छ। एकातिर ऋणीहरूले किस्ता बुझाएका छैनन् भने अर्कोतिर सञ्चालकहरू नै भागेपछि बचतकर्ताको बिचल्ली छ। तर धितो नै लिलाम गरेर भए पनि सहकारीका बचतकर्ताको ग्यारेन्टी गर्ने, लघुवित्त पीडितहरूका जायज मागहरूको सम्बोधन गर्ने लगायत गतिविधिमा सरकारले अभिभावकत्व वहन गर्न सकेको छैन।
म जाजरकोट गएको थिएँ, 1.5 करोड रुपियाँ दाइ कृषि विकास ब्याङ्कबाट लिएर आफ्नो बाबुबाजेको पुरानो घरमा आएर काठमाडौँबाट फर्केर त्यो दरबार भन्ने पुरानो दरबारलाई बनाएर 1.5 करोड रुपियाँ लोन लिएर त्यहाँ गएर बल्ल एउटा सानो पसल, सानो एउटा खोलेको जाजरकोटमा मान्छे ल्याउँछु भनेर भूकम्पबाट घर भत्क्यो। हामी बस्दा बस्दै ब्याङ्कबाट फोन आयो, ब्याङ्कको किस्ता तिर्नु पर्यो भनेर। ब्याङ्कले पनि किस्ता तिर भन्नै पर्यो, किन ब्याङ्क भनेको तपाईँ हाम्रो। तर यहाँ को आउनुपर्छ? राज्य आउनुपर्छ। तिम्रो भूकम्पको कारणले गर्दा तिमीलाई अप्ठ्यारो परेको छ, कोभिडको कारणले गर्दा तिमीलाई अप्ठ्यारो परेको छ, बजारको कारणले तिमीलाई अप्ठ्यारो परेको छ, म छु, म तिमीलाई बचाउँछु भनेर राज्य आउनुपर्छ, सरकार आउनुपर्छ।
हुन त थापाकै पार्टीका डाक्टर प्रकाश शरण महत अर्थमन्त्री छन्, तर अर्थतन्त्र सुधारकै लागि प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थ मन्त्रालयमा हस्तक्षेप गर्नु परेको छ। यस्तो अवस्थामा अर्थतन्त्र सुधारकै लागि प्रधानमन्त्रीले उच्च स्तरको समिति बनाउन खोज्दा अर्थमन्त्रीले विमति जनाइरहेका छन्। देशको तड्कारो समस्याको समाधानमा सरकारको लाचारीपनले आज लघुवित्त पीडितहरू एक व्यक्तिको पछि लागेर आन्दोलनमा होमिनु परेको छ। सत्तारूढ दलकै नेताहरू पनि ऋणीको अवस्था हेरेर मिनाहाका लागि समिति बनाएर सरकारले काम गर्नुपर्ने बताउँछन्।
सबैको ऋण मिना गर्न सकिँदैन। त्यो ऋण पनि कुन प्रकृतिको छ, त्यो ऋण कुन वर्गले लगेको छ। मैले अघि नै भने त्यो चाहिँ दुर्गा प्रसाई जस्ता दलालहरूको अरबौँको ऋण मिना गर्न सरकार बसिआएको साँच्चीकै पीडित छ, उसलाई कसरी चाहिँ अब हामीले सेवा चाहिँ मतलब सहजीकरण गर्न सक्छौँ, कसरी उसलाई उसको चाहिँ घाउमा मलमपट्टि लाउन सक्छ सरकारले, सरकार त अभिभावक हो। त्यस कारण सरकारको तर्फबाट हामीले चाहिँ छुट्टै एउटा चाहिँ आयोग समिति बनाएको छ। त्यो छानबिन समितिले रियल रिपोर्ट ल्याइसकेपछि त्यही रिपोर्ट प्रतिवेदनकै जगमा के गर्छ, सरकारको तर्फबाट निर्णय हुन्छ। केही समय लाग्छ, तर जनतालाई अन्यायमा पर्न सरकारले दिँदैन।
बैंक, सहकारी तथा लघुवित्तहरूले ऋणीमाथि गर्ने व्यवहार नै फरक छ। निमुखा जनताले ऋण नतिरे लाल पूर्जा खोज्ने, तर शक्ति र पहुँच भएकाहरूको अगाडि निरीह हुन्छन्। लघुवित्त संस्थाबाट प्रभावितहरू फेरि आन्दोलनको तयारीमै जुटेका छन्। उनीहरूले लघुवित्त तथा वित्तीय संस्थाहरू खारेज हुनुपर्ने, लघुवित्त संस्थाबाट लिइएको सामूहिक ऋण मिनाहा, गरिबहरूलाई बिना धितो ऋण प्रदान गर्नुपर्ने माग गरिरहेका छन्। खुला अर्थतन्त्र र निजीकरणको नीति ल्याएर देशमा आर्थिक अराजकता निम्त्याउने नियतले राजतन्त्र बिउत्याउने बहानामा बैंक, सहकारी तथा लघुवित्त पीडित जनताको सहानुभूति लिने तत्त्वहरू सक्रिय बनेको विश्लेषण हुन थालेको छ।
दुर्गा प्रसाईको यति ऋण छ भनेर होइन, ऋणको भार तिर्न नसकेर छोराछोरी सहित खोलामा हाम फालेर आत्महत्या गर्न बाध्य आमाहरूको ऋणको बारेमा कुरा गर्नुहोस्, जनताको ऋणको बारेमा कुरा गर्नुहोस्। कि दुर्गा प्रसाईं र यी नेताहरू मिलेका छन् कि के हो? चिन्ता जनताको ऋणको छैन, विदेशी ऋणको छैन, नागरिक यो अवस्थामा पुगेको छैन। दुर्गा प्रसाईको ऋणको बारेमा चिन्ता नेताहरूले गरिरहेको देख्दा अचम्म लाग्छ।
सरकारले ऋण कुनै पनि हालतमा मिनाहा हुन नसक्ने बताइरहँदा बचतकर्ताहरू समेत पीडित बनेको दृश्यमा सरकारको नजर गएको छैन। ऋण लिएर तिर्दिन भन्न पाइँदैन, तर ऋण तिर्ने बाटो सहज बनाइदिने जिम्मेवारी सरकारको हो। आज प्रसाईको आन्दोलन सेलाउँदै गएको अवस्थामा भोलि फेरि प्रसाई जस्तै अरू कोही अराजक पात्रले लघुवित्त पीडितहरूलाई सडकमा उतारे के हुन्छ? अनि केही व्यक्तिको ऋण मिनाहा गर्दा अर्को बचतकर्तालाई स्वाभाविक रूपमा असर पर्छ। अर्को समूह सडकमा उत्रिए त्यसको व्यवस्थापन कसरी गर्ने? यी प्रश्न आज गम्भीर बनेका छन्। त्यसका लागि सरकार नै जाग्नुपर्ने आजको आवश्यकता हो। यदि सरकार सचेत नबने पीडितहरूमाथि प्रसाई जस्ता पात्रले खेलिरहने मौका पाउनेछन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
दर्शकवृन्द, हुँदाहुँदा जनताको आश यति बेला दुर्गा प्रसाईमाथि आएर अडिएको छ। त्यो पहाडबाट भोटो च्यातिएका बा पनि दुर्गा प्रसाईलाई समर्थन गर्न काठमाडौँ आएका छन्। तराईबाट पटपट्टि खुट्टा फुटेकी महिला पनि उनको आन्दोलनलाई समर्थन गर्न आएकी छिन्, किनकि उनको समस्या, उनको त्यो जुन खालको ऋणबाट पीडित बन्नुपर्ने खालको अवस्था छ, त्योबाट मुक्ति पाउनका लागि यति बेला सरकारतर्फ होइन, सरकारसँग गएर हुँदैन अब काम, अब कुनै एउटा शक्तिसँग जानुपर्छ, कुनै एउटा विद्रोह समूहसँग चाहिँ पछि लाग्नुपर्छ भन्ने मनोभावबाट अग्रसर भएर उनीहरू यति बेला चाहिँ दुर्गा प्रसाईं जस्ता पात्रहरूलाई पछि पछि उनीहरूका पछि पछि हिँडिरहेका छन्, किनकि उनीहरूलाई यो सरकार, यो सत्ता, यी राजनैतिक दलहरूबाट आश मरेको छ। यो खालको अवस्था यति बेला चाहिँ छ। अब सरकारले 11 महिना गुजारेको छ, फेरि 11 महिनाको अवधिमा उसले के के काम गर्यो, कस्ता कस्ता उपलब्धिहरू हात पार्यो, आम जनताको तर्फबाट कतिको अपेक्षाहरू पुरा भए, कति हुन बाँकी छन्, के साँच्चीकै कायापलटै भयो कि या त हुन केही पनि सकेन कि, यो विषयमा हामी तपाईँहरूसँग कुराकानी गर्दैछौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते थापा सर, म खड्का पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, स्वागत छ यहाँलाई। अब यो सरकारले पछिल्लो 11 महिना पुरा गरेको छ, अब एक वर्ष पुरा हुनलाई एक महिना मात्रै बाँकी छ। गत वर्षको पुस 10 मा सरकार बनिसकेपछि अहिले यो मङ्सिर 10 मा आइपुग्दा उसले 11 महिना त पुरा गर्यो, तर के के उपलब्धि दियो तपाईँलाई, के के त्यो उपलब्धिहरू तपाईँले देख्नुभयो, कस्तो छ अवस्था?
अब उपलब्धि त सबै तपाईँले भन्नुभयो। अब जनता खान नपाएर मर्ने, आत्महत्या गर्ने, मृगौला बेच्ने, अब यस्तो हजारौँ हजार पीडितहरू अब त्यो जनयुद्धको नाममा लाखौँ लाख व्यक्तिहरू एउटा बिजोग, नेपाल नै धराशायी राष्ट्र नै एउटा नरहने अविश्वास भइसकेको छ। यी जुन राष्ट्र चलाइराखेको छ नि, पालो पालो मिलेर खाएको छ। भ्रष्टाचारको नाम आयो भने केपी देउपा प्रचण्ड एउटै हुन्छ। कार्यकर्ता पालिराखेको छ। हेर्नुहोस्, सिंहदरबार वडा वडामा गयो भनेर वडादेखिको कर उठाएर बटुलेर खान्छ, शोषण गर्छ। महिनामा एउटा चिजको 5 चोटि 7 चोटि महँगाई बढाइराखेको छ। अब जनता कसरी सन्तोष हुने?
भनेको पछिल्लो 11 महिनामा एक दुईटा त उपलब्धि उसले दियो होला नि, तपाईँलाई त्यस्तो लाग्दैन?
अब ये उपलब्धि यहाँ हेर्नुहोस्, अब भारत भरभर भयो, हाम्रा स्वाधीन राष्ट्र असंलग्न एउटा राष्ट्रको कस्तो छ त? अब कूटनीतिक उतार गएर मोदीले यो त गणतन्त्रवादी, यो हिन्दू धर्मवाला होइन भनेर भैँसी 10-15 वटा भैँसी दान गरी पठायो।
मुर्रा हो, मुर्रा भैँसी।
बुझ्नु भएन मान्छे हेरेर, न त त्यो गाई नै पठाउँछ होला नि, दुना गाईहरू। हेर्नुहोस् होइन, अब कुटनीति भन्यो भने गयो दुई तिनवटा भरभर भयो, पैसा धेरै जनताका सके, उता राष्ट्र ब्याङ्क नै धराशायी भन्छ।
हजुर हजुर हो
अब यस्तो किसिमको देश चलाउने व्यक्तिहरू छ। अब यसलाई यस्तै यस्ता भएर आज 35-36 वर्ष भयो, 46 सालबाट जनता धेरै मारिए, जनता गरिब भए, जनता बेरोजगारी भएर कति पलायन घरै घरबास उगरे। त्यसमा पनि नेपाली नागरिकता खोसेर मानव तस्कर भोटानी शरणार्थी गरेर पठाउने यही मन्त्री, गिर्जा मन्त्री स्वास्नी छोराछोरी होइनन्। अब हामीलाई भन्दा नि तपाईँहरू मिडियालाई असाध्यै थाहा छ देशका बिजोग जनताको हुँदा राष्ट्र धराशायी छ।
भनेको तपाईँहरूको नजरबाट हेर्दा पनि खासै ठुलो उपलब्धि प्रगति केही भएन।
हेर्नुहोस्,
हजुर।
अब अहिले त्यो दुर्गा प्रसाईं जस्तो यी जुन चाहिँ स्वतन्त्रबाट आएको पट्टि जनताहरू किन लागे त? अब यसलाई त्यो दिमागमा छ त? देउपा, केपी ओली, यता के अरे अहिले हालको प्रधानमन्त्रीज्यूलाई अब पुलिस लाएर हुन्छ? मान्छेले बोल्न नपाउने, अधिकार के अरे माग्न नपाउने। अब हेर्नुहोस्, अब यसमा दुर्गा प्रसाईलाई साथ दिन पर्यो राष्ट्रवादी राजावादीहरूले, बुद्धिजीवीहरूले। अब यो प्रहरीहरू पनि यिनीहरूको राष्ट्र हो कि होइन? राष्ट्र गर्नुपर्छै पर्दैन, विचार गर्नु पर्यो।
हस्,
जताभावी कुट्ने पक्रिने, अब धर्म सर्म ढाका टोपी लाउन नदिने, अब नाकमा फुली सिन्दुर लाउन नदिने, के हो यो प्रहरीको काम?
हस् हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले आम तहमा यो खाले प्रश्नहरू, विचारहरू उत्पन्न भइरहेका छन्। खास गरी एउटा जनताबाट उठेको जनविद्रोह छेडेर माथि आएको, जनताकै मुद्दा सम्बोधन गर्छु भनेर जनविद्रोह गरेको, जनआन्दोलन गरेको, जनयुद्ध गरेको व्यक्ति अहिले देशको तीन तीन पटक सरकारको नेतृत्व गरिसकेको छ। त्यस्तो व्यक्ति सत्तामा आउँदा समेत जनताका मुद्दाहरू सम्बोधन हुँदैनन्, देशको अवस्था परिवर्तन हुँदैन भने अब कस्ता पात्रहरू चाहिँ यो देशमा चाहियो भन्ने प्रश्न पनि यति बेला निकै ठुलो बनेको छ। के अब चाहिँ साँच्चीकै दुर्गा प्रसाईं जस्ता पात्रहरूको आवश्यकता भइसकेको हो त भन्ने एउटा जटिल प्रश्न पनि तपाईँ हाम्रो बिचमा छ। पछिल्लो समय जति पनि राजनैतिक दलका काम कारबाही छन् ती जनतामुखी छैनन्, त्यो स्वार्थले प्रेरित छन्, उनीहरू स्वार्थको द्वन्द्व लड्छन्, स्वार्थ नै उनीहरूको चाहिँ मेन उद्देश्य हो भन्ने खालको आम तहमा बुझाइ परेको छ। यो बुझाइले पक्कै पनि शुभ सङ्केत गरेको छैन। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
ए हजुर नमस्कार, हजुर नमस्कार,
नमस्कार, स्वागत छ यहाँलाई, धेरै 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 स्वागत छ हजुर। अब के विषयवस्तुतिर जाउँ, अब के भन्नुहुन्छ?
हजुर हजुर। अब विषयवस्तुतिर जाउँ हजुर, होइन?
11 महिना सरकारले व्यतीत गर्यो, प्रचण्डले सरकारको नेतृत्व गरेको 11 महिना बितिसकेछ। यो अवस्थामा हामीले के के उपलब्धि हात पार्यौँ, तपाईँलाई के लाग्छ?
ल म भन्दैछु हजुर, एकैछिन म दुर्गाजीपट्टि जान्छु अनि हजुरलाई त्यो पनि भन्छु।
एकदम हजुर, एकदम छोटोमा।
अब यो 11 महिनाको जुन हजुरको उपलब्धि जुन भन्नुभयो नि हजुरले, 11 महिनाको उपलब्धि हजुरले सबैलाई भनिसक्नुभयो। अब सर्वसाधारणले भन्ने ठाउँ छैन। 11 महिनाको उपलब्धि फर्स्ट विकमा हजुरले भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हो हजुर,
अर्को म दुर्गाजीको जोडेर भन्छु अनि फेरि म यो शीर्षकमा आउँछु।
एकदम।
चुनाव भएको 11 महिना भयो हजुर, होइन? 5 दल 4 दल मिलेर नेपालमा तारा पल्टाउँछु भनेर ठुल्ठुला नाक फुलाएको पार्टीले चुनाव लडेर कुन दशा भयो, 4वटा 5वटा पार्टी मिलेर, त्यो कसैले भन्नु पर्दैन, हेरिसक्यो हामीले।
हो
4-5वटा पार्टी मिलेर चुनाव एउटै छापमा मिलेर चुनाव लडेको हामीले हेरिसक्यो, नहेर्ने बाँकी छैन।
हजुर।
त्यो पनि एउटा खण्ड भयो। अर्को खण्ड के छ भनेदेखि दुर्गा प्रसाई भनेको एउटा न राजनीतिक मान्छे हो, एउटा व्यापारी टाइपको मान्छे हो, सबै कुरो छ उसको अगाडि पछाडि बिना पेनीको लोटा भने पनि हुन्छ। एकजना मान्छेले प्रोग्राम गर्दाखेरि एमाले को कुन भातृ सङ्गठन हो कि कुन कुन सङ्गठनले जुधेर त्यही दिनमा राख्यो। एमालेको पनि भातृ सङ्गठनको पावर नेपालमा सबै मान्छेले हेरिसक्यो।
हो
एउटा बिना लोटा भएको मान्छेले दुर्गा प्रसाईको 5 गुणा बढी, जुन पार्टी चलाउँछ म यस्तो छु त्यस्तो छु भनेको 25% मान्छे थियो त्यसमा, होइन? बरु नेता त्यसमा गएर भाषण गर्नु नभए त्यो पनि बेइज्जती हुने थियो। त्यो दुईटा पार्टीको पर्दाफास भइसक्यो, दुईटा कुरो भयो। तेस्रो कुरो के छ भनेदेखि अहिले जहाँ जहाँ नेता जान्छ नि जुन जुन पार्टीको, त्यहाँ धेरै स्वागत हुन्छ।
हो हो
लट्ठीले हुन्छ कि ढुङ्गाले हुन्छ कि केले हुन्छ त्यो पनि हेर्नु बाँकी छैन, त्यो पनि सबै हेरिसक्यो, होइन?
हो हो हो। आज मात्रै एमालेका नेता योगेश भट्टराईमाथि त्यो ढुङ्गा मुढा भयो।
एउटा दुर्गा प्रसाईले प्रोग्राम गर्दाखेरि हजुरको मन्त्रीमण्डलको बैठक, यो हजुरको सुरक्षाको बैठक सबै कुरो भयो, होइन? ल ठिकै छ, म आउँदैछु हजुर त्यसैमा। त्यो पनि भयो। अब अर्को कुरो सबभन्दा महत्त्वपूर्ण कुरो के छ भनेदेखि हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूले के भन्नुभयो नियुक्ति हुने बेलामा, फिल्म देखाउँछु भनेर भन्नुभयो। त हामीले त ट्रेलर त हेऱ्यो। अब मेरो विचारमा दुईटा निष्कर्ष, यो फिल्म हेर्ने दुईटा निष्कर्ष के छ भन्नुहुन्छ भनेदेखि एउटा त 2 वर्षको जुन छ, 11 एक वर्ष त कट्यो।
के हजुर? हजुर हो
देउपाजीको प्रधानमन्त्री पालो आएपछि त्यतिखेर एउटा हामी फिल्म हेर्ने सम्भावना छ यो देशमा ठुलो। अर्को फिल्म के छ भनेदेखि एउटा दुर्गा प्रसाईले जुन बाटो देखाएको छ नि हजुर, बिना पार्टीको मान्छे, बिना केही नभएको मान्छेले यो जुन घटना अहिले नेपालमा भयो नि, यो कुनै पनि पार्टीले अब यो गर्यो भनेदेखि यो असम्भव छैन।
हो
अब एकदम बाटो खुलिसक्यो, जनमत कसको पट्टि छ, जनमत कसको पट्टि छैन भनेर यो बाटो क्लियर भइसकेको छ एकदम।
हो ए हजुर
अब त्यो दिन पनि आउला, कुनै पनि पार्टीले गर्यो भनेदेखि त पुलिसले धरपकड पनि गर्दैन, होटलबाट मान्छे पनि थुत्नु सक्दैन, होइन?
हो
ठाउँ पनि चेन्ज गर्नु सक्दैन, केही पनि गर्नु सक्दैन।
हो
त के छ भनेदेखि दुर्गा प्रसाईजीलाई धन्यवाद दिनुपर्छ। अर्को यो ऋण मिनाको जुन कुरो छ नि हजुर, मान्छेले कुरो नबुझेर हो कि के थाहा छैन, 7% 8%मा लेप्चो लगाएर जुन संस्थाले ब्याजमा लगाएको छ त्यसले 18% र 24%मा लगाएको छ, त्यसको लागि किन बोल्दैन कोही?
हो हो हो। हो हो।
नबोल्नेमा पनि ठिक छ, राष्ट्र बैङ्कको गभर्नर हजुरको पार्टीको मान्छे छ, अब अर्को बैङ्कमा पनि कुन कुन पार्टीको मान्छे हुन्छ लगाइदिने, अनि नेपालको जनतालाई सबैको धितो सितो लिलाम गरेर के दिने?
हो।
अब भुटानी शरणार्थी बनाउने हो कि इन्डिया लखेट्ने हो? अब त्योभन्दा उपाय छैन। यतिकै हो हजुर आज मैले भने।
हस्, धन्यवाद हजुर, धन्यवाद। दर्शकवृन्द, अहिले सरकारले गरेका काम कारबाही र पछिल्लो समय देशको राजनैतिक अवस्थालाई हेरेर आम सर्वसाधारण तहबाट यो खालका विषयहरू सार्वजनिक सतहमा आइरहेका छन् र उनीहरूमा एक खालको वितृष्णा त्यो विस्फोट भइरहेको छ। कतै यो आवेग र उत्तेजना जसरी प्रकट भइरहेका छन्, यी विषयहरू सरकारका लागि भारी पर्न सक्छन्, व्यवस्थाका लागि भारी पर्न सक्छन्। यसले पक्कै पनि एउटा आम रूपमा देशको हितका लागि राम्रो काम गरिरहेको छैन भन्ने खालका विषयहरू सार्वजनिक भइरहेका छन् र तपाईँहरूको विचार समेत हामीले के छ, आम तहमा कसरी अहिले सोच्न थालिएको छ र सरकारप्रतिको धारणा के छ, उसले हासिल गरेका उपलब्धिहरूका विषयहरूमा जनता के भन्छन् र साँच्चीकै सरकारले उपलब्धि दिन सक्यो कि सकेन भनेर नागरिक तहबाट गरिएको अपेक्षा नै आजको न्युज एन्ड भ्युज हो। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हेलो हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म डोलो बरस कार्की।
हजुर, स्वागत छ यहाँलाई। कृपया अब आफ्नो विचार राख्नुहोस्। सरकारले 11 महिना बितायो, के भन्नुहुन्छ?
तपाईँको एकदमै स्वर एकदमै सानो आइरहेछ होइन।
हजुर
पहिला प्रथममा चाहिँ म तपाईँलाई एउटा के सुझाव दिन चाहन्छु भने, तपाईँले यो कार्यक्रम चलाउँदाखेरि यो छ नि कार्यक्रम चलाउनु लास्टमा तपाईँले बोल्नुको लास्टमा चाहिँ फोन नम्बर
हजुर हजुर
होइन फ्ल्यास गरिदिए हुन्थ्यो होइन।
हो
तपाईँ बोल्दा बोल्दै नै फ्ल्यास गरिदिनुहुन्छ अनि हामी एकदमै कलरहरूले कल गर्दा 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 गर्दाखेरि त्यो एकदमै कल जान्छ, रिङटोन जान्छ जान्छ, फोन उठाउँदैन है पहिला प्रथममा।
हजुर। हस्, thank you हजुर सुझावका लागि।
यसको लागि चाहिँ तपाईँले सबै कुरा बोलिसकेपछि मात्रै लास्टमा चाहिँ फ्ल्यास गरिदिए हुन्थ्यो।
हस् हस् हस्, धन्यवाद हजुर, धन्यवाद।
मेरो एउटा
हामी सुझाव मनन गर्नेछौँ हजुर।
अब के भन्नु चाहन्छु भने, हाम्रो एउटा के भन्छ गणतन्त्र लोकतन्त्र होइन, के के तन्त्र के के तन्त्र ल्यायो हामीले यत्रो वर्षदेखि ल्यायो भनेर हरेक नेताहरूले हरेक कर्मचारी त्यो के भन्छ हरेक झोले झन्डेहरू सबैले त्यो भन्नु चाहिँ कहिल्यै छोड्दैन के।
हजुर हो
तर हामी भ्रष्टाचार नगरौँ है, भ्रष्टाचार गर्नेलाई हामीले तत्कालै समात्नु पर्छ र नेपालमा सुशासन हुनुपर्छ। र अनि हामीले यत्रो रेमिटेन्स विदेशीमा गएको रेमिटेन्स खाएर तलब खाएर भत्ता खाएर पचाएको छ, तिनीहरूको परिवारले सुख पाउनुपर्छ, तिनीहरूको परिवारले सुशासन पाउनुपर्छ होइन। जस्तै कतारमा तपाईँले एउटा भेडा, यहाँ हाम्रो नेपालीहरू एउटा भेडा गोठालो जान्छ होइन परिवारमा, त्यो भेडा गोठालो जाँदाखेरि चाहिँ एउटा त्यो परिवारमा सरकारले सबै कुरा बेहोरिन्छ अरे क्या त्यहाँ होइन।
हो
त्यस्तै हाम्रो अब यो रेमिटेन्स खाएको सरकारले गर्नु पर्दैन।
हो
अनि यो चाहिँ यत्रो कतारमा हाम्रो नेपाली स्वयंसेवीहरू बेचेर बेचेर खाने सरकारले चाहिँ एउटा नेपाली एउटालाई भेडा गोठाला पठाउँदाखेरि त्यहाँको सरकारले चाहिँ कसरी चाहिँ त्यहाँको नागरिकलाई चाहिँ कसरी चाहिँ बचाएको छ, कसरी सुशासन दिएको छ। एउटा भेडा एउटा मात्रै भेडा भयो भने पनि त्यो गोठालो गोठालो लान्छ अरे क्या त्यहाँ, त्यस्तो गरेर राखेको छ।
हो। भनेको नि सरकारले गरेका काम कारबाहीबाट तपाईँहरूलाई त्यो महसुस हुने गरी परिणाम मिल्यो कि मिलेन, तपाईँलाई चाहिँ के लाग्छ?
अनि त्यो कुरा चाहिँ सिक्नु पर्दैन हजुर।
त्यो सरकारका तर्फबाट भएका कामहरू छन् नि, त्यसमा चाहिँ तपाईँहरूले पनि महसुस गर्ने गरी केही उपलब्धि हात परेको परेन, तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
त्यही हात नपरेको हुनाले गर्दाखेरि चाहिँ अहिले कराउनु परेको, नभए त किन फोन गर्नु पर्यो तपाईँलाई भन्नु न।
हो हजुर
हात परेको भए तपाईँलाई यति यति बेला फोन गरेर हामी यति राति र बिउजेर फोन गरेर हाम्रो दुःख यस्तो छ यस्तो पीडा छ भनेर तपाईँलाई फोन गर्नु पर्थ्यो होला त।
हो, एकदम एकदम हजुर, धन्यवाद हजुर, धन्यवाद
अनि ए प्लिज एउटा कुरा मेरो, तपाईँले एउटा कुरा भनिदिनु न, तपाईँले चाहिँ एउटा पत्रकार भएको हुनाले गर्दाखेरि तपाईँले चाहिँ के महसुस गर्नुभएको छ?
हजुर, एकदम। हामीले त सारा देखाइरहेका छौँ, दिन प्रतिदिन सरकारले के गर्छ के गर्न सकेन भनेर सब देखाइरहेछौँ।
त्यो होइन, मैले देखाउने र अनुभव गर्ने कुरा गरेँ क्या।
हो, हामीले अनुभव
तपाईँले अनुभव के गर्नुभएको छ? देखाउनु त तपाईँले देखाउने तपाईँको कर्तव्य हो, तपाईँले तलब खानुहुन्छ देखाउनुहुन्छ, तपाईँले चाहिँ आफूले चाहिँ के अनुभव गरेको छ त्यो भन्नु न।
हामीले भन्दाखेरि पनि एउटा आम जनतहबाट हजुर हामीले त दिन प्रतिदिन लथालिङ्गको अवस्था, सरकारबाट हुनुपर्ने सुशासनमा कमजोरीहरू त्यो सबै औँल्याइरहेका छौँ हजुर। त्यो हामीलाई पनि अनुभव भएको विषय हो, यसकारण हामीले पनि त्यो विषय देखाइरहेका छौँ हजुर।
हो, त्यही भन्छु म, जय नेपाल जय नेपाली होइन।
हजुर,
म त एउटा मात्रै के भन्छु भने जय नेपाल जय नेपाली, नेपाल बाँच्नु पर्यो, नेपाली बाँच्नु पर्यो।
हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद हजुर, धन्यवाद, thank you. दर्शकवृन्द, अहिले आम तहबाट त्यो सरकारले महसुस हुने गरी काम गर्न सकिरहेको छैन। यो खाले आक्रोश चाहिँ अहिले आम जनमा उत्रिरहेको छ। त्यो जति बेला जो माथि पनि विस्फोट हुन सक्ने खालको या त आवेगपूर्ण अवस्था चाहिँ यति बेला आम जनमा छ। पक्कै पनि अहिले जुन खालको अवस्था छ, हामी दिन प्रतिदिन तपाईँहरूलाई पनि त्यही विषयहरू देखाइरहेका छौँ। कतिलाई यो विषय चाहिँ वाक्क दिक्क लाग्ने खालको बनिसकेका छ, कति सरकारको विषयमा मात्रै, कति राजनैतिक दलको विषयमा मात्रै, कति राजनैतिक पार्टीहरूको विषयमा मात्रै यी मिडियाहरू बोल्छन्, यी समाचारहरू आउँछन् भन्ने खालको अवस्था पनि बनिसकेका छ। किनकि कुनै पनि एउटा यस्तो दिन छैन जहाँ चाहिँ हामीले वाह यो पो हामीले चाहेको समाचार हो भन्न सक्ने खालको अवस्था छैन, यो पो सुखद समाचार हो भन्ने खालको समाचार नसुनेकै कति दिन भइसक्यो, कति वर्ष भइसक्यो। हामी प्रत्येक दिन अहिले पनि जनताको त्यो समस्याका विषयहरू देखाउँछौँ, सरकारले गरेका ती अराजक गतिविधि र कुशासन जस्ता विषयहरूलाई चाहिँ देखाइरहेका छौँ। किनकि सरकार र एउटा सत्तावादी दलहरूबाट, राजनैतिक दलहरूबाट त्यो खालको शुभ समाचार दिन सक्ने खालको कामहरू नै भएको छैन। कतिपय साना कामहरू हुन्छन्, ती नकारात्मकताले चाहिँ ढाकिएर ती कामहरू पनि बाहिर नआउने खालको अवस्था यति बेला चाहिँ बनेको छ। आज हामीले मुख्यतः सरकार, प्रचण्ड नेतृत्वको सरकारले 11 महिना पुरा गरेको अवसरमा सरकारका उपलब्धिहरू के के देख्नुभयो, तपाईँहरूलाई महसुस भयो कि भएन भन्ने विषयमा र अहिलेको यो वर्तमान राजनीतिक अवस्थाका विषयमा पनि केही कुराकानी गऱ्यौँ। आजका लागि न्युज एन्ड भ्युज यही सकिन्छ। नमस्ते।